नमस्कार, म राजकुमार बि., म रत्ननगर 15 शितलटोल वासी। हालको लागि म यसै गरी नगरपालिकामा एउटा सानो सहयोगमा आएको थिएँ। त्यही सहयोग लिनको लागि म अहिले हजुरहरूको सामुन्ने उपस्थित भएर बसिरहेको छु। मलाई योभन्दा अगाडि पनि मेरो साहबले एउटा हात हालिदिनु भयो, पोखरा हरियो खर्कबाट 25,000 रुपियाँ लगानी गरिदिनु भएको थियो। अनि मैले मेरो साहबलाई भनेको थिएँ, हजुर लौ न मलाई यसो केही गरी खाने पेसा मलाई एउटा दिनु पर्यो, मैले के गर्ने होला, मेरो केही उपाय छैन, एउटा हात पनि छैन, घरबाट पनि अलिकति हेलाइ हुने जस्तो कुराकानीहरू भइसक्यो। अब सबै कुरो पैसा हो, पैसा कमाउन सकिएन भने केहीको पनि काम नलाग्ने रहेछ। अनि मेरो साहबलाई भनेको थिएँ, लौ न हजुर मलाई यसो केही उपायहरू देखाइदिनु पर्यो, मैले एउटा व्यवसायिक फर्म दर्ता गराएको छु, यसमा मैले के गरेर के सहयोग पाउँछु होला सर भनेर भनेको, तपाईँले के पाउनुहुन्छ खै, यसो अलिअलि लिएर गएर केही दोकानहरू थापेर बस्नुहोस् भनेर भन्नुभएको थियो। अनि मेरो चाहिँ इच्छा पहिलादेखिबाट म ई-रिक्सा निकालेर म हर ठाउँहरूमा तरकारी व्यवसायको लागि बोराहरू बोकेर नारायणघाट लैजान तयार छु। त्यहाँबाट म बेच्दै बेच्दै आउँछु, यहाँबाट फेरि बेच्दै बेच्दै लैजान्छु। मेरो गाउँहरूलाई चाहिँ म तरकारी सस्तै मूल्यमा खुवाउँछु। मलाई त्यो धेरै महँगो चाहिएको छैन, मलाई किलोबाट जति रुपियाँ आउँछ नि प्रति रुपियाँ, त्यो रुपियाँले म 1800 खाएर मेरो गुजारा गर्छु, चार पाँचजना परिवार भन्ने अपेक्षा राखेर मेरो साथले एउटा कुरो राखेको थिएँ मैले। अनि त्यसो चाहिँ मलाई दिनुभयो, मलाई त्यो गरिदिनु भयो, खुसी लागिरहेको छ। किनकि जो पायो त्यसले गर्न अलिक मुस्किलै छ। म पनि एउटा आर्थिक अवस्था कमजोरी भएको व्यक्ति हुँ, एउटा सुकुम्बासीमा बसिरहेको छु। अब त्यसमा बसिरहेको छु, तैपनि उहाँले हेरिदिनु भयो। म काभ्रे जिल्लाको मान्छे, म योभन्दा 30 वर्ष 32 वर्ष अगाडि यहाँ बसाइसरे भएर आएँ। अनि त्यहाँबाट आएदेखिबाट अहिले मेरो साहबले मलाई गरिदिनु भएको छ, मलाई त्यही खुसी लागिरहेछ। मेरो अपेक्षाहरू त्यति नै हो। म अहिले चार पाँचजना परिवारहरू चाहिँ मेरो सहज गरेर पाल्न पाऊँ भन्ने मेरो उद्देश्य नै त्यही हो, अरू केही छैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।